विगतका शिक्षक सेवा आयोगको परीक्षा सम्बन्धी अडियो भिडियोहरूले प्राप्त गरेको अपार सफलतापछि पुनः शिक्षा सम्बन्धी अडियो भिडियो लिएर आएको छु। शिक्षाप्रेमी सम्पूर्णमा हार्दिक नमस्कार। शिक्षक सेवा आयोग र लोक सेवा आयोग पास गर्ने सपना छ? सफल शिक्षक र कर्मचारी बन्ने सपना अब टाढा छैन। सही तयारी यहीँबाट सुरु हुन्छ। शिक्षक सेवा आयोग तथा लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाको भरपर्दो तयारी खोज्दै हुनुहुन्छ? यदि हुनुहुन्छ भने आजै यस च्यानललाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। सामान्य ज्ञानदेखि विषयगतसम्म सङ्घ प्रदेश र तहका सङ्घ र प्रदेश तहका प्रास शिक्षा अधिकृत र बिनीका लागि आवश्यक सामग्री यसै च्यानलमा पाउनुहुनेछ। शिक्षक सेवा आयोग र लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाका लागि लक्षित, नियमित र उपयोगी सामग्री यसै च्यानलमा भिडियो हेर्न नछुटाउनुहोला। सङ्घ र प्रदेश तहका सबै खुला परीक्षाका लागि आवश्यक सामग्री एकै च्यानलमा नियमित रूपमा आउनेछन्। सफलता सुनिश्चित गर्न यो भिडियो हेर्नुहोला। निम्न माध्यमिक र माध्यमिक तहको शिक्षकको खुला प्रतियोगितात्मक परीक्षाका लागि वस्तुगत बहुवैकल्पिक प्रश्न उत्तरहरू लिएर आज पनि आएको छु। आजको पाठ शीर्षक रहेको छ मानव विकास र किशोरावस्था। यस पाठ अन्तर्गत रहेर आजका वस्तुगत बहुवैकल्पिक प्रश्नहरू तयार गरिएका छन्। आजका वस्तुगत प्रश्नहरू र तिनका उत्तरहरू निम्नानुसार रहेका छन्। आजको पहिलो प्रश्न रहेको छ, वृद्धि र विकास बीचको मौलिक भिन्नता के हो? प्रश्नलाई राम्ररी हेर्नुहोला। यसका चारवटा अप्सन दिएका छन्। एमा दिएको छ वृद्धि मात्रात्मक र विकास गुणात्मक परिवर्तन हो। त्यसैगरी बीमा दिएको छ वृद्धि गुणात्मक र विकास मात्रात्मक परिवर्तन हो। सीमा दिएको छ दुवै पूर्ण रूपमा जैविक प्रक्रिया हुन् र डीमा दुवै पर्यायवाची शब्द हुन्। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा अप्सन मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ ए, वृद्धि मात्रात्मक र विकास गुणात्मक परिवर्तन हो। त्यसैले यसलाई कन्फर्म गर्नुहोला र एमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 2 मा रहेको छ, तलको कुन भनाई मानव विकासको अवधारणासँग बढी सान्दर्भिक छ? तल दिएका चारवटा भनाइ छन्, तीमध्ये सबभन्दा सान्दर्भिक अवधारणा मानव विकासको कुन चाहिँ हो? एमा दिएको छ उचाइ बढ्नु, बीमा दिएको छ तौल बढ्नु, त्यसैगरी सीमा दिएको छ सोचाइमा परिपक्वता आउनु र डीमा दिएको छ कपाल बढ्नु। यी चारवटा मध्ये सबै हुन्, त्यसमध्ये पनि बढी सान्दर्भिक कुन छ भन्ने हो। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सोचाइमा परिपक्वता आउनु। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 3 मा रहेको छ, एक बालकको तौल 5 वर्षदेखि 7 वर्षसम्म उल्लेखनीय रूपमा बढ्यो तर सामाजिक व्यवहारमा परिवर्तन आएन। यस अवधारणाले के संकेत गर्दछ? एमा रहेको छ सामान्य विकास, बीमा रहेको छ केवल वृद्धि भएको, सीमा रहेको छ विकास अवरुद्ध भएको र डीमा रहेको छ असामान्य वृद्धि। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, केवल वृद्धि भएको। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 4 मा रहेको छ, विकासको निरन्तरता कन्टिन्युटी सम्बन्धी सिद्धान्त अनुसार कुन विकल्प उपयुक्त छ? तल दिएका मध्ये विकासको निरन्तरता सम्बन्धी सिद्धान्त अनुसार कुन चाहिँ विकल्प सबैभन्दा बढी उपयुक्त छ? एमा दिएको छ विकास आकस्मिक हुन्छ, त्यसैगरी बीमा दिएको छ विकास चरणबद्ध हुन्छ तर निरन्तर हुन्छ, सीमा दिएको छ विकास जन्मपछि मात्र सुरु हुन्छ, त्यसैगरी अप्सन डीमा दिएको छ विकास वातावरणबाट मात्र प्रभावित हुन्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, विकास चरणबद्ध हुन्छ तर निरन्तर हुन्छ। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु होला।
त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, विकास समग्र प्रक्रिया हो भन्ने कथनले के जनाउँछ? चारवटा अप्सन दिएका छन्। ती चारवटा अप्सन मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुपर्ने हुन्छ। त्यसैले एमा दिएको छ शारीरिक पक्ष मात्र महत्त्वपूर्ण हुन्छ। त्यसैगरी बीमा दिएको छ मानसिक पक्ष मात्र महत्त्वपूर्ण हुन्छ। त्यसैगरी सीमा दिएको छ शारीरिक, मानसिक, सामाजिक सबै पक्ष परस्पर सम्बन्धित छन् र डीमा दिएको छ विकास केवल वंशानुगत हुन्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, शारीरिक, मानसिक, सामाजिक सबै पक्ष परस्पर सम्बन्धित छन्। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, कक्षा 8 का एक विद्यार्थी शारीरिक रूपमा तीव्र गतिले बढेका छन् तर निर्णय क्षमता अपरिपक्व छ। यस अवस्थालाई कुन सिद्धान्तले स्पष्ट पार्छ? एमा रहेको छ विकासको समान गति सिद्धान्त। त्यसैगरी अप्सन बीमा रहेको छ व्यक्तिगत भिन्नता सिद्धान्त, सीमा रहेको छ परिपक्वता सिद्धान्त र डीमा रहेको छ वंशानुगत सिद्धान्त। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, व्यक्तिगत भिन्नता सिद्धान्त। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 7 मा रहेको छ, सेफालोकाउडल सिद्धान्तले के संकेत गर्छ? एमा रहेको छ विकास टाउकोदेखि खुट्टातर्फ हुन्छ। त्यसैगरी बीमा रहेको छ विकास केन्द्रदेखि बाहिरतर्फ हुन्छ। सीमा रहेको छ विकास समान रूपमा हुन्छ। त्यसैगरी अप्सन डीमा रहेको छ विकास आकस्मिक रूपमा हुन्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ ए, विकास टाउकोदेखि खुट्टातर्फ हुन्छ। तपाईले यो अप्सन लगाइरहँदा प्रश्नलाई राम्ररी हेर्नुहोला। त्यसैले यसलाई कन्फर्म गरेपछि एमा रेजा लगाउनुहोला। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, विकासमा वंशानुगत र वातावरण बीचको सम्बन्धलाई कुन कथनले राम्रोसँग स्पष्ट पार्छ? एमा रहेको छ केवल वंशानुगत कारक निर्णायक हुन्छ। त्यसैगरी अप्सन बीमा रहेको छ केवल वातावरणीय कारक निर्णायक हुन्छ। अप्सन सीमा रहेको छ दुवै परस्पर क्रियाशील हुन्छन् र अप्सन डीमा रहेको छ दुवै असम्बन्धित हुन्छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, दुवै परस्पर क्रियाशील हुन्छन्। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 9 मा रहेको छ, एक बालक ग्रामीण परिवेशमा हुर्किएको छ। पर्याप्त पोषण नपाउँदा उचाइ अपेक्षित रूपमा बढेन, तर बौद्धिक क्षमता राम्रो छ। यसले के देखाउँछ? अप्सन एमा रहेको छ वृद्धि र विकास पूर्णतः समान हुन्। त्यसैगरी अप्सन बीमा रहेको छ वृद्धि वातावरणले बढी प्रभावित हुन्छ। अप्सन सीमा रहेको छ विकास वातावरणले प्रभावित हुँदैन। डीमा रहेको छ बौद्धिक विकास वंशानुगत मात्र हो। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यस प्रश्नको सही जवाफ रहेको छ बी, वृद्धि वातावरणले बढी प्रभावित हुन्छ।
त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 10 मा रहेको छ, विकासको पूर्वानुमान प्रेडिकेबिलिटी सिद्धान्त अनुसार यहाँ चारवटा अप्सन दिएका छन्, कुन चाहिँ सही हो? एमा दिएको छ विकास पूर्णतः अनियमित हुन्छ, बीमा दिएको छ विकासको निश्चित ढाँचा हुन्छ, सीमा दिएको छ विकास वातावरणबाट प्रभावित हुँदैन र डीमा दिएको छ विकास एकैपटक सम्पन्न हुन्छ। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यसको सही जवाफ रहेको छ बी, विकासको निश्चित ढाँचा हुन्छ। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, प्रोक्सिमोडिस्टल सिद्धान्तको व्याख्या कुन हो? एमा रहेको छ विकास टाउकोदेखि खुट्टातर्फ हुन्छ। त्यसैगरी अप्सन बीमा दिएको छ भित्री अङ्गदेखि बाहिरी अङ्गतर्फ हुन्छ। सीमा दिएको छ विकास तलदेखि माथितर्फ हुन्छ र डीमा दिएको छ विकास आकस्मिक हुन्छ। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई छान्नुहोला, कन्फर्म गर्नुहोला, रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ विकास भित्री अङ्गदेखि बाहिरी अङ्गतर्फ हुन्छ। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 12 मा रहेको छ, वृद्धि र विकासको सम्बन्धमा तल दिएका मध्ये कुन कथन विश्लेषणात्मक रूपमा सही छ? एमा रहेको छ वृद्धि विकासको आधार हो, बीमा रहेको छ विकास वृद्धि बिना सम्भव छैन, सीमा दिएको छ वृद्धि र विकास पूर्णतः स्वतन्त्र प्रक्रिया हुन्, त्यसैगरी अप्सन डीमा दिएको छ विकास मात्र जैविक परिवर्तन हो। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ ए, विकास वृद्धि विकासको आधार। त्यसैले यसलाई कन्फर्म गरेपछि एमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 13 मा रहेको छ, एक विद्यार्थीको भाषा सिप तीव्र गतिले विकसित भएको छ तर शारीरिक वृद्धि औसत छ। यस अवस्थाले कुन सिद्धान्त पुष्टि गर्छ? एमा रहेको छ समान विकास दर, बीमा रहेको छ अप्सन बीमा असमान विकास दर, अप्सन सीमा रहेको छ पूर्ण विकास र अप्सन डीमा रहेको छ वृद्धि रहित विकास। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, असमान विकास दर। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, विकासलाई प्रभावित गर्ने आन्तरिक कारक कुन हो? तल दिएका मध्ये कुन कारक हो? एमा रहेको छ पोषण, बीमा रहेको छ पारिवारिक वातावरण, त्यसैगरी अप्सन सीमा रहेको छ वंशानुगत र अप्सन डीमा रहेको छ विद्यालय। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, वंशानुगत। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला।
प्रश्न नम्बर 15 मा रहेको छ, मानव विकासको अवधारणामा परिपक्वता भन्नाले के बुझिन्छ? एमा रहेको छ केवल शारीरिक वृद्धि भन्ने बुझिन्छ। त्यसैगरी अप्सन बीमा रहेको छ अनुभवबाट सिकाइ हुन्छ। अप्सन सीमा रहेको छ जैविक तत्परताका कारण हुने परिवर्तन हो। त्यसैगरी अप्सन डीमा रहेको छ सामाजिक दबाव। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, जैविक तत्परताका कारण हुने परिवर्तन। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 16 मा रहेको छ, एक बालकलाई लेख्न सिकाउन धेरै प्रयास गरियो तर स्नायु मांसपेशी समन्वय पर्याप्त नभएकाले असफल भयो। यसले के देखाउँछ? अप्सन एमा रहेको छ वातावरण मात्र प्रभावकारी। त्यसैगरी अप्सन बीमा रहेको छ परिपक्वता आवश्यक छ। अप्सन सीमा रहेको छ अभ्यास मात्र पर्याप्त हुन्छ। अप्सन डीमा रहेको छ वृद्धि अनावश्यक हो। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, विकासको सिद्धान्त अनुसार कुन विकल्प त्रुटिपूर्ण छ? एमा रहेको छ विकास जीवन पर्यन्त हुन्छ। त्यसैगरी अप्सन बीमा रहेको छ विकास एकीकृत प्रक्रिया हो। अप्सन सीमा रहेको छ विकास समान गतिमा हुन्छ र अप्सन डीमा रहेको छ विकास पूर्वानुमान हुन्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, विकास समान गतिमा हुन्छ। तपाईलाई यहाँ चारवटा अप्सन दिएका छन्, तीमध्ये सबभन्दा नजिकको अप्सन छान्ने हो। सबै हेर्दा उस्तै लाग्छ, त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 18 मा रहेको छ, वृद्धि मापन गर्ने उपयुक्त सूचक कुन हो? एमा रहेको छ तर्कशक्ति, बीमा रहेको छ सृजनशीलता, सीमा रहेको छ उचाइ र तौल, डीमा रहेको छ सामाजिकता। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनु। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ सी, उचाइ र तौल। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 19 मा रहेको छ, कक्षा 9 का एक विद्यार्थी भावनात्मक रूपमा अत्यन्त संवेदनशील छन् तर बौद्धिक रूपमा उच्च उपलब्धि हासिल गर्छन्। यस अवस्थालाई कसरी बुझिन्छ? एमा रहेको छ विकासका आयामहरू असम्बन्धित छन्। त्यसैगरी अप्सन बीमा रहेको छ विकास बहुआयामिक छ र असमान गतिमा हुन्छ। अप्सन सीमा रहेको छ वृद्धि मात्र महत्त्वपूर्ण छ। त्यसैगरी अप्सन डीमा रहेको छ भावनात्मक पक्ष विकास होइन। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, विकास बहुआयामिक छ र असमान गतिमा हुन्छ। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, मानव विकासको अवधारणामा समग्रताको अर्थ के हो? तल दिएका मध्ये कुन चाहिँ हो?
एमा रहेको छ विकास एकै पक्षमा सीमित हुन्छ, बीमा रहेको छ विकास क्रमिक र बहुआयामिक प्रक्रिया हो, सीमा रहेको छ विकास केवल बाल्यावस्थामा सीमित हुन्छ र त्यसैगरी डीमा रहेको छ विकास केवल सामाजिक पक्ष हो। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, विकास क्रमिक र बहुआयामिक प्रक्रिया हो। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, किशोरावस्थामा देखिने आत्मपहिचान आइडेन्टिटी सङ्कटलाई सबैभन्दा वैज्ञानिक रूपमा कसले व्याख्या गरेका छन्? एमा रहेको छ जिन पियाजेले, त्यसैगरी बीमा रहेको छ एरिक एरिक्सनले, त्यसैगरी अप्सन सीमा रहेको छ सिगमन्ड फ्रायडले र अप्सन डीमा रहेको छ स्किनरले। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र सही जवाब छान्नुहोला, रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, एरिक एरिक्सनले। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 22 मा रहेको छ, 15 वर्षका विद्यार्थीले म को हुँ भन्ने प्रश्नमा गहिरो चिन्ता व्यक्त गर्दै विभिन्न भूमिकाहरू परीक्षण गरिरहेको छ। यो अवस्था कुन अवधारणासँग सम्बन्धित छ? एमा रहेको छ औपचारिक रूपमा प्रयोग गर्न सकिने अवस्था, बीमा रहेको छ भूमिकागत भ्रम, सीमा रहेको छ आत्मपहिचान भर्सेस भूमिकागत भ्रम र डीमा रहेको छ नैतिक यथार्थवाद। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, आत्मपहिचान भर्सेस भूमिकागत भ्रम। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। त्यसैगरी प्रश्न नम्बर 23 मा रहेको छ, पियाजेका अनुसार किशोरावस्थामा देखिने मुख्य संज्ञानात्मक परिवर्तन के हो? एमा रहेको छ वस्तु स्थायित्वको विकास, त्यसैगरी अप्सन बीमा रहेको छ काल्पनिक खेल, अप्सन सीमा रहेको छ औपचारिक रूपमा प्रयोग गर्न सकिने सोचको विकास र अप्सन डीमा रहेको छ ठोस रूपमा प्रयोग गर्न सकिने तर्क। यी चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, औपचारिक रूपमा प्रयोग गर्न सकिने सोचको विकास। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 24 मा रहेको छ, किशोरावस्थामा काल्पनिक दर्शक को अवधारणाले के संकेत गर्छ? एमा रहेको छ सामाजिक बहिष्कार, बीमा रहेको छ आफूलाई सबैले निहालिरहेको अनुभव, सीमा रहेको छ समूह दबाव, त्यसैगरी डीमा रहेको छ आत्मसम्मानको ह्रास। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ बी, आफूलाई सबैले निहालिरहेको अनुभव। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 25 मा रहेको छ, 16 वर्षकी छात्राले सानो अनुहारको डन्डीफोरलाई लिएर अत्याधिक चिन्ता व्यक्त गर्छिन्। 16 वर्षकी छात्राले आफ्नो अनुहारको डन्डीफोरलाई लिएर अत्याधिक चिन्ता व्यक्त गर्छिन् र सबैले आफूलाई हेरेर हाँसिरहेका छन् भन्ने सोच राख्छिन्। यो कुन मनोवैज्ञानिक प्रवृत्तिको उदाहरण हो?
एमा दिएको छ आत्मकेन्द्रित, त्यसैगरी बीमा दिएको छ नैतिक सापेक्षवाद, सीमा दिएको छ औपचारिक तर्क र डीमा दिएको छ सामूहिक चेतना। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ ए, आत्मकेन्द्रित। त्यसैले एलाई कन्फर्म गर्नुहोला र एमा रेजा लगाउनुहोला। त्यसैगरी प्रश्न नम्बर 26 मा रहेको छ, किशोरावस्थामा रुचि परिवर्तनको प्रमुख कारण कुन हो? एमा रहेको छ केवल शारीरिक वृद्धि, त्यसैगरी बीमा अप्सन बीमा रहेको छ हार्मोन परिवर्तन र सामाजिक अपेक्षा, त्यसैगरी सीमा दिएको छ पारिवारिक नियन्त्रण र डीमा दिएको छ आर्थिक अवस्था मात्र। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ बी, हर्मोन परिवर्तन र सामाजिक अपेक्षा। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 27 मा रहेको छ, निम्नमध्ये कुन परिवर्तन जैविक भन्दा बढी सामाजिक मनोवैज्ञानिक हो? यसका चारवटा अप्सन दिएका छन्। ती चारवटा अप्सन हेर्नुहोला र नजिकको अप्सनलाई कन्फर्म गर्नुहोला। एमा रहेको छ आवाज भारी हुनु, बीमा रहेको छ मासिक धर्म सुरु हुनु, सीमा रहेको छ आत्मसम्मानमा उतार चढाव हुनु र डीमा रहेको छ दारी उम्रनु। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ सी, आत्मसम्मानमा उतार चढाव। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 28 मा रहेको छ, 17 वर्षका विद्यार्थीले परिवारको पेसाभन्दा फरक क्षेत्रमा करियर रोज्न चाहन्छ। परिवारको दबावका कारण ऊ दुविधामा छ। शिक्षकले कुन सिद्धान्तको आधारमा परामर्श दिनु उपयुक्त हुन्छ? एमा रहेको छ व्यवहारवाद, त्यसैगरी बीमा रहेको छ आत्मपहिचान विकास सिद्धान्त, सीमा रहेको छ मनोविश्लेषण सिद्धान्त र डीमा रहेको छ परिपक्वता सिद्धान्त। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ बी, आत्मपहिचान विकास सिद्धान्त। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 29 मा रहेको छ, किशोरावस्थामा समूहसँग घुलमिल हुने प्रवृत्ति बढ्नुको मुख्य कारण के हो? एमा रहेको छ आर्थिक निर्भरता, त्यसैगरी अप्सन बीमा रहेको छ भावनात्मक सुरक्षा र स्वीकृतिको आवश्यकता, अप्सन सीमा रहेको छ जैविक अपरिपक्वता, त्यसैगरी अप्सन डीमा रहेको छ बौद्धिक कमजोरी। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, भावनात्मक सुरक्षा र स्वीकृतिको आवश्यकता। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 30 मा रहेको छ, कोलबर्गका अनुसार किशोरावस्थामा नैतिक विकास प्राय कुन स्तरमा प्रवेश गर्दछ? एमा रहेको छ पूर्व परम्परागत स्तर, बीमा रहेको छ परम्परागत स्तर, सीमा रहेको छ उत्तर परम्परागत स्तर र डीमा रहेको छ दण्ड आज्ञा पालन स्तर। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, परम्परागत स्तर। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 31 मा रहेको छ, किशोरावस्थामा जोखिमपूर्ण व्यवहार जस्तै धुम्रपान, तीव्र गतिमा सवारी चलाउने बढ्नुको मुख्य कारण के मानिन्छ? एमा रहेको छ वृद्धि कम हुनु, त्यसैगरी बीमा रहेको छ दबाव समूह वा प्रिफ्रन्टल कोर्टेक्सको अपरिपक्वता, अप्सन सीमा रहेको छ परिवारको अत्याधिक माया र डीमा रहेको छ हर्मोनको अभाव। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो? त्यसैले त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ बी, दबाव समूह दबाव र प्रिफ्रन्टल कोर्टेक्सको अपरिपक्वता। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 32 मा रहेको छ, 15 वर्षका विद्यार्थीले एक दिन अत्याधिक उत्साह र अर्को दिन निराशा देखाउँछ। यो अवस्थालाई कसरी व्याख्या गर्न सकिन्छ? एमा रहेको छ व्यक्तित्व विकार, त्यसैगरी बीमा रहेको छ हर्मोन उतार चढाव र भावनात्मक अस्थिरता, सीमा रहेको छ बौद्धिक कमजोरी र डीमा रहेको छ स्थायी मानसिक रोग। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, हर्मोन उतार चढाव र भावनात्मक अस्थिरता। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 33 मा रहेको छ, किशोर अवस्थामा आत्मसम्मान विकासमा सबैभन्दा महत्त्वपूर्ण कारक कुन हो? यसका चारवटा अप्सन दिएका छन्। एमा रहेको छ विद्यालयको भौतिक संरचना, त्यसैगरी बीमा रहेको छ साथी समूहको स्वीकृति, सीमा रहेको छ पाठ्य पुस्तकको गुणस्तर र डीमा रहेको छ परीक्षा प्रणाली। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, साथी समूहको स्वीकृति। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 34 मा रहेको छ, किशोरावस्थामा देखिने आदर्शवाद आइडियलिजमको मुख्य कारण के हो? एमा ठोस सोच हो, बीमा औपचारिक रूपमा प्रयोग गर्न सकिने तर्क हो, सीमा जैविक अपरिपक्वता हो र डीमा सामाजिक परिवर्तन अथवा विभेद अथवा सामाजिक कारण। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, औपचारिक रूपमा प्रयोग गर्न सकिने तर्क हो। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 35 मा रहेको छ, एक छात्रा सामाजिक सञ्जालमा अत्याधिक समय बिताउँछिन् र लाइक नआउँदा तनावमा पर्छिन्। यो अवस्था कुन विकासात्मक विशेषतासँग सम्बन्धित छ? एमा रहेको छ अप्सन एमा सामाजिक तुलना र आत्मपहिचान खोज, बीमा रहेको छ स्थायी अवसर, सीमा रहेको छ जैविक विकृति र डीमा रहेको छ स्मरण शक्ति ह्रास। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सामाजिक तुलना र आत्मपहिचान खोज। त्यसैले यसलाई कन्फर्म गर्नुहोला र एमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 36 मा रहेको छ, किशोरावस्थामा देखिने विपरीत लिङ्गप्रतिको आकर्षण कुन प्रकारको परिवर्तन हो? एमा रहेको छ संज्ञानात्मक हो, बीमा रहेको छ सामाजिक हो, सीमा रहेको छ जैविक र भावनात्मक हो र डीमा रहेको छ नैतिक हो। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, जैविक र भावनात्मक। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 37 मा रहेको छ, किशोरावस्थामा निर्णय क्षमतामा सुधार आउनुको कारण के हो? एमा रहेको छ ठोस अनुभव मात्र हो। त्यसैगरी अप्सन बीमा रहेको छ अमूर्त तर्क गर्ने क्षमता विकास हो। सीमा रहेको छ अभिभावकको नियन्त्रण हो र डीमा रहेको छ खेलकुदमा सहभागिता हो। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, अमूर्त तर्क गर्ने क्षमता विकास हो। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 38 मा रहेको छ, 16 वर्षका विद्यार्थीले समाजका परम्परागत नियमहरूलाई प्रश्न गर्न थाल्छन्। यो कुन विकासात्मक प्रक्रियाको संकेत हो? एमा अनुशासनहीनता हो अप्सन एमा। बीमा रहेको छ औपचारिक रूपमा प्रयोग गर्न सकिने सोच र समालोचनात्मक चेतना हो। सीमा रहेको छ नैतिक रूपमा कमजोर हो। डीमा रहेको छ बौद्धिक कमजोरी हो। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला अनि त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, औपचारिक रूपमा प्रयोग गर्न सकिने सोच र समालोचनात्मक चेतना हो। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसैगरी प्रश्न नम्बर 39 मा रहेको छ, किशोरावस्थामा आत्मनिर्भरता बढ्नुको प्रमुख कारण के हो? एमा आर्थिक स्वतन्त्रता, बीमा परिपक्व संज्ञानात्मक र भावनात्मक विकास, सीमा शारीरिक कमजोरी र डीमा अभिभावकको नियन्त्रण। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, परिपक्व संज्ञानात्मक र भावनात्मक विकास। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 40 मा रहेको छ, एक विद्यार्थीले आफूलाई कहिले वैज्ञानिक, कहिले कलाकार, कहिले नेता बन्न चाहन्छु भनी विभिन्न पहिचानहरू परीक्षण गरिरहेको छ। उसले अझै कुनै स्थायी निर्णय गरेको छैन। मार्सियाको पहिचान स्थिति सिद्धान्त अनुसार यो कुन अवस्था हो? यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। पहिलो अप्सन रहेको छ आइडेन्टिटी एचिभमेन्ट हो। दोस्रो अप्सन रहेको छ फोर्स लुजर हो। तेस्रो अप्सन रहेको छ मोराटोरियम हो र चौथो अप्सन डीमा रहेको छ आइडेन्टिटी डिफ्युजन हो। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ सी, मोराटोरियम। यी चारवटा मध्ये सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। शिक्षा सम्बन्धी नियमित भिडियोहरू लिएर नियमित आउने नै छु। यदि तपाईँ शिक्षासँग जोडिएका विषयवस्तुहरूका बारेमा अध्ययन गर्न चाहनुहुन्छ, नियमित सुन्न चाहनुहुन्छ भने यो भिडियोलाई पछ्याउन सक्नुहुनेछ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला।